यो देशमा अब मदन भण्डारीले जे जे बोलेका थिए देश र जनताको हितकारी कुरा गरे हुनाले तिनले खराब बोलेका थिए भन्नु भएन, हैन। यद्यपि उनले जिम्मेवारी लिए उनलाई हामीले जनहितकारी कुरो गरे हुनाले ती गलत थिए भनेर भन्न मिलेन, हैन। तर तिनको भाषणले एमाले त्यहाँ काङ्ग्रेस शेरचन्द्र ओलीको पुरै समूह छ, हैन। जस्तो अहिलेको रमेश लेखक भनेको छ नि, एक्लो रमेश लेखक होइन नि त, हैन। न्युनो भिजिबिलिटीले यत्रो भिजिबिलिटी देख्दैन त्यसले, एक्लै 50 लाख खान सक्दैन, त्यो 6 भाग लाएर खाने हो। अहिलेसम्म तपाईँले केही हेर्नुहुन्छ भनेदेखि विद्या भण्डारी भन्ने मान्छे 2051 सालको निर्वाचन हेर्नुहोस् है, मा कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएर जितेको दिनदेखिको हो, त्यो दिन पनि उसको क्षमताले जित्या होइन। केशव स्थापितको गोबर र सिन्दुर अनि त्यही मदन भण्डारीको सेतो फरिए र मदन भण्डारीकी श्रीमती भन्ने नाम। योभन्दा बढी मञ्चमा भाषण गर्दाखेरि ताली पड्काउनलाई एकचोटि चित्त बुझेर जनताले ताली पड्काउने भाषण नगरिकन जति भाषण ताली खाने भाषण गरे मदन भण्डारीले, मदन भण्डारीको ताली खाँदाखेरि समय पछि आउनाले कान पड्किया मात्रै हो।
नेकपा एमालेको अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने चर्चा चलिरहेको छ।
सुन्नुहोस्, 2065 साल, अहिले लगभग 65-67 वर्ष कति उमेरको भयो होला विद्या भण्डारीको उमेर, यद्यपि होइन 65 माथि होला, 70 मुनि होला, मलाई एक्चुअल डेट थाहा छैन, होइन। त्यो मान्छेले अहिलेसम्म आफ्नै बलबुताले केही गरेका छैन। नेकपा एमाले जस्तो पार्टीमा विद्या भण्डारीलाई फेरि पनि राष्ट्रपति बनाइदिए र अध्यक्ष बनाइदियो भने त्यो तपाईँले भनेको कुरो मिल्ला, नत्र उसले अध्यक्ष खान सक्ने बन्न सक्ने हैसियत छैन। प्रतिक्रिया भएर त्यहाँ पुग्यो भने त्यो यसलाई संयोग मात्र मान्नुहोस्, नत्र विद्या भण्डारी भन्ने व्यक्तिसँग त्यो आइमाईसँग नेकपा एमाले चलाउन सक्ने र त्यो एमालेको माथि पुग्न सक्ने हैसियत छैन। पानीट्याङ्की पोखरेलदेखि डराको आठाने पौडेलदेखि डराको शङ्कर पोखरेलदेखि, बुझ्नुभयो नि, डराको नानीबाउ दाहालदेखि डराको ललिता नेपाल पतञ्जलि नेपालदेखि कसरी भन्नुहुन्छ भने विद्या भण्डारीसँग एउटा के छ, पूर्व राष्ट्रपति भन्ने पोर्टफोलियो छ क्या, बुझ्नु भएन। पूर्व राष्ट्रपति भने पछाडि उसको छत्र छायामा उसको सारीका फेरा मुनि माधव नेपाल अटाउँछ, उसको सारीको फेरा मुनि त्यो नानीबाउ दाहाल अटाउँछ, बासबन्ने ठाउँ छैन नि त यिनीहरूको, बिजोग छ नि त, आउने चुनाव पछाडिको त हरिबिजोग हुनेवाला छ। ढोग्ने मूर्तिमा हो, मूर्ति कति पुरानो हो, कति शक्तिशाली हो, कति विश्वास बढी भएको हो, त्यहाँ गएर मूर्तिमा पूजा गरिन्छ, मूर्तिमा दही चढाइन्छ, मूर्तिमा दुध चढाइन्छ, मूर्तिमा लड्डु चढाइन्छ, गजुरमा चढाइँदैन। विद्या भण्डारी भन्ने स्वार्थ छ।
त्यसको एउटै
रवि सब केही गरी ठुला दलसँग मिले, ठुला दलसँग मिलेर चुनावबाट जितेर सदना बाउछोरी जाने, बाउछोरी अरूको मतलब छैन उसलाई, होइन।
बाउ छोरी
सदनभित्र बाउछोरी नै छिर्ने एउटा। अब ठुलाले गगन थापा जस्ता मटन काजीजीहरूले होइन हाम्रो भोजन नआइजो भन्यो भने नेकपा एमाले यो अलिक पर बसेर खाना भनेर होइन, पहिला पहिला छुवाछुतको प्रथा छँदाखेरि दलितहरूलाई गरे व्यवहार ओलीले गर्यो भने त्यो दिन सङ्गठित हुनलाई सजिलो हुन्छ। 2 सिट तँलाई 2 सिट मलाई, चितवनका 4 जनामा माओवादीले तिमीहरूलाई भोट हाल्छ, तिमीहरूले हामीलाई हालौँ, मिलेर उठाउनु त रवि, मैले पनि पहिला अप्ठ्यारो परे बेला सिग्नेचरै गरे हुँदै हो भने पछाडि बाउछोरी सदन आउनु पाइन्छ, चितवन त जम्मै घन्टीमय भयो देश, होइन। अनि त्यत्रो पैसा लिएर गएर भरतपुर बनाइयो, बाउ खनाउने छोरी बनाउने, होइन। भरतपुर त त्यही गरी बनिया त हो नि, बाउ खनाउने छोरी बनाउने, अति जनताहरू जम्मै घन्टीमय भयो त्यो ठाउँ। अनि बाउ छोरी सदन आउनलाई त्यो रविको पनि एउटा अप्सन राख्नुपर्छ नि त, नभएमा वैकल्पिक होइन अप्सनको रूपमा उसले होइन अल्टरनेटिभ अप्सन भनेर होइन वैकल्पिक साधन, त्यसको लागि नानीबाउ दाहालले सही गरेको।
राखेको भनेपछि आज हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
आज प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच उहाँहरू एकै ठाउँमा एउटै मञ्चमा उपस्थित हुनुभयो र विद्या भण्डारी नेकपा एमालेमा फर्किने कुरा भइरहेको छ, कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न कार्यक्रम।
त्यो आज मदन भण्डारीको जन्मदिन होला होइन।
ओ ओ
यो देशमा अब मदन भण्डारीले जे जे बोलेका थिए देश र जनताको हितकारी कुरा गरे हुनाले तिनले खराब बोलेका थिए भन्नु भएन होइन। यद्यपि उनले जिम्मेवारी लिया होइन, होइन नि त, जिम्मेवारी नलिएको र उनी विपक्षी दलमा हुँदाखेरि पनि उधुमसँग होइन रेलिङ भाँचिया बेला हो, एमाले उशृङ्खल भएको बेलामा उनी विपक्षी दलको नेतामा थिए होइन। यद्यपि त्यतिखेरकै काङ्ग्रेसीहरू पनि उशृङ्खलै थिए होइन। अब त्यो हुँदाखेरिको उनलाई उठाएको सवाल राष्ट्रिय हितका कुराहरू थिए र विश्व परिवेशबाट कम्युनिस्टहरूको पतन हुँदैछ भन्ने सपना देखेर कम्युनिस्ट पार्टी जोगाउनका निम्ति एउटा शब्द बोलेका थियो, जनताको बहुदलीय जनवाद, जब जब भनेर भनेको बहुदलमा विश्वास गर्छु भनेर गणेशमानको पुत्र भनेका थिए उनी, गणेशमान सिंह, मदन भण्डारी गणेशमान सिंहको पुत्र सर भनेर हिँडेका थिए, गणेशमान सिंहको सल्लाहकारमा हिँडिसकेका मान्छेहरू भइसकेका थिए होइन त्यतिखेर।
जब मदन भण्डारी। ओके ओके, पुत्र बनेका थिए।
अनि अहिले अब उनलाई हामीले जनहितकारी कुरो गरे हुनाले ती गलत थिए भनेर भन्न मिलेन होइन। तर तिनको यो भाषणले एमाले रासन जोड्यो क्या,
तिनको भाषणले एमाले रासन जोड्यो।
एमाले रासन जोड्यो। अब यो समस्याका निम्ति मदन भण्डारीलाई के भनेर दिने यो? मदन भण्डारीलाई राम्रो भन्ने कि नराम्रो भन्ने?
नेपाली जनताले मन पराएका व्यक्ति हुन्।
अब यदि एमालेलाई उनी बाँचेको भए एमालेलाई भाषण रासन जोड्न दिँदैन थियो होलान्, बोलेको कुरा पुऱ्याउँथ्यो होलान्, जनतालाई ठिक हुन्थ्यो होला, उम्किया माछो ठुलो, गाली गर्न मिलेन होइन। अब गाली नगरिकन बसौँ भनेदेखि तिनै मदन भण्डारीका भाषणले यिनले रासन जोडे र राज्य दोहन गर्नलाई भरपुर मात्रामा नेकपा एमाले राज्य दोहन गर्यो, संस्थागत भ्रष्टाचार गर्यो,
तपाईँले संस्थागत भ्रष्टाचार गर्यो।
यो देशको कुनै संस्थागत भ्रष्टाचार छ भने पुरै देशमा भ्रष्टाचार सङ्गठित छ। त्यहाँ काङ्ग्रेस शेरचन्द्र ओलीको पुरै समूह छ होइन। जस्तो अहिलेको रमेश लेखक भनेको छ नि, एक्लो रमेश लेखक होइन नि त होइन। न्युनो भिजिबिलिटीले यत्रो भिजिबिलिटी देख्दैन त्यसले, एक्लै 50 लाख खान सक्दैन, त्यो 6 भाग लाएर खाने हो, त्यो बुढा नीलकण्ठलाई पनि जाने हो, बालुवाटारलाई पनि जाने हो, कर्मचारीले नि खाने हो, गृहमन्त्रीले पनि पाउने हो। विपक्षी दलको नेताले भाग पाएन भने उसलाई पनि व्यवस्था हुने भयो।
होइन, आजको यो एकैछिन मैले हजुरलाई यो भन्नु खोजेको, जबकि राष्ट्रपति बनिसकेको व्यक्ति सक्रिय रूपमा नेकपा एमालेमा फर्किनु छ।
हेर्नुहोस्, अब म आउँदैछु। त्यसपछि गएर अब यो व्यवस्था त्यस पछाडि बिस्तारै व्यवस्था राजासहितको हटेर गणतन्त्र आएर यहाँ पुग्यो होइन। र मदन भण्डारीका तिनै शब्दका कारणले गर्दाखेरि होइन तातो छारो क्षमता भन्ने कुरा काहीँ केही नभएको अहिलेसम्म तपाईँले केही हेर्नुहुन्छ भनेदेखि विद्या भण्डारी भन्ने मान्छे 2051 सालको निर्वाचन हेर्नुहोस् है, मा कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएर जितेको दिनदेखिको हो, त्यो दिन पनि उसको क्षमताले जित्या होइन। केशव स्थापितको गोबर र सिन्दुर अनि त्यही मदन भण्डारीको सेतो फरिए र मदन भण्डारीकी श्रीमती भन्ने नाताले योभन्दा बढी मञ्चमा भाषण गर्दाखेरि ताली पड्काउनलाई एकचोटि चित्त बुझेर जनताले ताली पड्काउने भाषण नगरिकन जति भाषण ताली खाने भाषण गरे मदन भण्डारीले, मदन भण्डारीको ताली खाँदाखेरि समय पछि आउनाले कान पड्किया मात्रै हो होइन। त्यति मात्रै होइन, विद्या भण्डारी भने
राष्ट्रपति बन्नुभएको व्यक्ति हो उहाँ।
बनाए भने तपाईँको घर कुरुवा जसलाई नै राख्न पाइन्छ त बाबा।
भनेपछि विद्या भण्डारीलाई घर कुरुवा भन्नु खोज्नु भयो तपाईँले?
त्यो घर कुरुवा त्यहाँ त्योभन्दा नि घर कम्तीमा जिम्मेवारी हुन्छ घर कुरुवामा, त्यो पनि होइन। भित्र बस्नलाई के गफ गर्नलाई साथी राखे जस्तो मात्रै हो।
त्यसो भए उहाँ अब प्रधानमन्त्री बन्ने बाटोमा अगाडि बढिराख्नु भएको छ।
आए
नेकपा एमालेलाई सशक्त बनाउने अगाडि बाटोमा हिँडेको छ।
जिन्दगीभर केही पनि हुनेवाला छ।
नेकपा एमालेको अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने चर्चा चलिरहेको छ।
सुन्नुहोस्, 2065 साल अहिले लगभग 65-67 वर्ष कति उमेरको भयो होला विद्या भण्डारीको उमेर, यद्यपि होइन 65 माथि होला, 70 मुनि होला।
मलाई एक्चुअल डेट थाहा छैन होइन। त्यो मान्छेले अहिलेसम्म आफ्नै बलबुताले केही गरेका छैन। नेकपा एमाले जस्तो पार्टीमा विद्या भण्डारीलाई फेरि पनि राष्ट्रपति बनाइदिएछ र अध्यक्ष बनाइदियो भने त्यो तपाईँले भनेको कुरो मिल्ला, नत्र उसले अध्यक्ष खान सक्ने बन्न सक्ने हैसियत छैन।
नेकपा एमाले दुई टुक्रा हुने अवस्थामा छ। हेर्नुहोस् त केपी ओलीको यो
भए त पहिला नै भएकै हो, अस्ति पनि भएकै हो, बेला बेला फुटिरहेको छ कि त्यो पहाड पनि पहिरो लड्ने हो क्या। तलबाट इन्डियन प्लेट टिबेटियन प्लेटमा भित्र होइन 0.6 सेन्टिमिटर होइन 0.6 होइन हाफ सेन्टिमिटरका दरले चाहिँ हरेक साल भित्र छिरिरहेको छ भन्छौँ होइन हामी।
ठोकियो।
त्यो छिर्दाखेरि त त्यसैले बन्या हाम्रा हिमाल अग्ला पहाड बन्या होइन, उचाल्यो नि हो त्यो ठोकिन्छ नि होइन।
बेला बेलामा ठोकिन्छन्, बेला बेलामा फुट्छन्।
हो त्यस्तै एकतिरको प्रतिक्रियाको होइन क्रियाको प्रतिक्रिया भएर त्यहाँ पुग्यो भने त्यो यसलाई संयोग मात्र मान्नुहोस्, नत्र विद्या भण्डारी भन्ने व्यक्तिसँग त्यो आइमाईसँग नेकपा एमाले चलाउन सक्ने र त्यो एमालेको माथि पुग्न सक्ने हैसियत छैन।
अनि केपी ओलीलाई चाहिँ किन डर हेर्नुहोस् त, आउनु पर्दैन, बस्नुपर्छ एक ठाउँमा होइन, राष्ट्र प्रमुख भइसकेका व्यक्ति भनेर चाहिँ उहाँलाई आपत्ति चाहिँ किन भइरहेको छ भन्नुहोस् त प्रधानमन्त्रीज्यूलाई?
यहाँ सुन्नुहोस्, अब त्यो पनि पढ्नुहोस् पढ्नुहोस्। विद्या भण्डारीदेखि ओली डराएको होइन क्या, डराएको पानीट्याङ्की पोखरेलदेखि, डराएको आठाने पौडेलदेखि, डराएको शङ्कर पोखरेलदेखि, बुझ्नुभयो नि, डराएको नानीबाउ दाहालदेखि, डराएको ललिता नेपाल पतञ्जलि नेपालदेखि, डराएको भीम रावलदेखि।
कोदेखि डराएको त त्यसो भए?
ओली डराएको वास्तविक डर कसको छ? जो अहिले नेकपा एमालेबाट बाहिर छ, ओलीको नेतृत्वबाट बाहिर छ, ओलीको उत्तराधिकारी हुन उद्धव छ। जस्तो आठाने पौडेल अनि त्यस पछाडि गएर पानीट्याङ्की पोखरेलहरू त ओलीबाट बाहिर होइन नि त अहिले, तर यिनीहरू उत्तराधिकारीको निम्ति यिनीहरू अगाडि बढेका छन्।
भीमराव।
हेर्नुहोस् है,
भनेपछि विद्या भण्डारीबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई डर छैन, डर छ त?
त्यो डर छ उसमा। अब त्यो कसरी भन्नुहुन्छ भने विद्या भण्डारीसँग एउटा के छ, पूर्व राष्ट्रपति भन्ने पोर्टफोलियो छ क्या, बुझ्नु भएन? पूर्व राष्ट्रपति भने पछाडि उसको छत्र छायामा उसको सारीका फेरा मुनि माधव नेपाल अटाउँछ, उसको सारीको फेरा मुनि त्यो नानीबाउ दाहाल अटाउँछ, बासबनी ठाउँ छैन नि त यिनीहरूको, बिजोग छ नि त, आउने चुनाव पछाडिको त हरिबिजोग हुनेवाला छ नि त। यिनीहरूले ओतालाई ठाउँ खोजिरहेछन् र त्यो विद्या भण्डारीको सारीभित्र होइन मुनि ओता लाग्नका निम्ति यिनीहरूले उसलाई उचालेका हुन्। हो त्यो उचाल्नेदेखि डराएको ओली। ओलीले त बनाएको पो राष्ट्रपति हो त। तपाईँलाई थाहा छ 8 वर्षसम्म यो देशको राष्ट्रपति को थाहा छ?
विद्या भण्डारी ए
होइन, रामशरण महत पछाडि यो देशको
रामशरण महत होइन, यादवजी हुनुहुन्छ, रामबरण यादव हुनुहुन्छ।
रामवरण यादव हटेपछि रामचन्द्र पौडेल आउनुभन्दा अगाडि 8 वर्षसम्मको वास्तविक राष्ट्रपति को थाहा छ?
को भनिदिनुहोस् त, कसरी कसरी उहाँ त
खड्ग प्रसाद गिरी। त 12 बजे आऊ, म 12 बजीसम्म नसुत केटी, त्यहाँ सही गर्नु छ, म आउँदैछु, हस् दाइ हस् भन्ने मान्छे हो त्यो। 9 बजेसम्मको टाइम दिइसके पछाडि जे भन्यो त्यही घडी हेरेर बसेर 9 बजेर 3 सेकेन्डमा प्रधानमन्त्री नियुक्ति गर्ने मान्छे हो त्यो।
तपाईँले
सल्लाहकारसँग सल्लाह नलिकन रातै नै सदन विघटन गर्ने मान्छे हो त्यो। त्यो कसले गरे? त्यो कसले गरे?
भने
कसले गरे मलाई भन्नु न पर्यो, कसले गरे त्यो? सदन दुईचोटि भयो, अदालतले एकचोटि सदन विघटन गर्न पाइँदैन अनि सदनमा सरकार बन्ने, सदनमा सरकार बन्ने अवस्था रहेसम्म सदन विघटन गर्न पाइने छैन, अदालतको नजिर छ।
विघटन गर्न पाइँदैन। हो
एक।
हो
दोस्रो, नेपाल अधिराज्यको संविधान 2000 के संविधानको 2072 को धारा 76 ले, धारा 76 को उपधारा 8 ले सरकारलाई पुनरावृत्त गराउँछ। हेर्नुहोस्, एक अन्तर्गत राज्य सरकार नियुक्ति गर्ने, एक नभए दुई, दुई नभए तिन, तिन नभए पाँच, के 3 नभए 6, 5 अनुसार यो 5, 3 र 2 ले होइन 30 दिनभित्र उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने होइन हो।
सरकार बनाउनु। ओहो हो
यसरी गइसके पछाडि उपधारा 6 गइसके पछाडि 6 मा गएर के गर्नु पर्थ्यो, 6 ले गइसके पछाडि एउटै व्यक्तिले पनि प्रधानमन्त्री भन्नु पाउने व्यवस्था हुन्छ नि त दलबाट बाहिर गइसकेपछि हो, यिनीहरूले विश्वासको मत लिनुपर्छ।
ओहो हो हो हो
र उपधारा 8 मा गए पछाडि त्यो संविधानले के भन्छ भने यस संविधान अन्तर्गत निर्वाचन भएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेख्छ। मैले परारै कण्ठ गरेर बसेको थियो, यहाँ बस्नुहोस् म तपाईँलाई त्यसो भनेर भनेको थियो।
होइन
अर्थात् संसदमा विकल्प हुन्जेलसम्म पुनरावृत्त हुन्छ, पाउँछ हो।
सरकार बनाइराख्नु पाउनु पर्छ, पाउँछ। हो।
अनि त्यसको लागि धारा 1, 2 मिचिनी भन्ने होइन, त्यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि प्रक्रिया सिद्धिएर प्रधानमन्त्री बनिसके पछाडि अब प्रधानमन्त्री रिक्त जम्मा 4 3 4 किसिमले मात्रै हुन्छ। निजको मृत्यु भएमा, निजले राजीनामा दिएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा हो, र निजले धारा 100 बमोजिम विश्वासको मत माग्दाखेरि नपाएमा वा अविश्वासको प्रस्ताव पारित भएमा, यो दुईटामा यो चार किसिमले मात्र प्रधानमन्त्री बाहिरिन्छ, अरू बाहिरिने ठाउँ छैन।
ओ नरहेमा हो हो पेश भयो, पारित भएमा। हो हो हो
यो चारवटा किसिमले बाहिरिने बित्तिकै अर्को सरकार बनाउनलाई 76 1मा कुदिहाल्नुपर्छ।
ओ अह
एक नभए दुई जाने हो, दुईमा सम्भव नभए तीनबाट गरिदिने हो, तीन पनि सम्भव नभए एकचोटि ट्राई मार्नु त केटा भनेर पाँच जाने हो। हो यो हुँदा हुँदै त्यो थाहा पाउँदा पाउँदै ओलीले भन्ने बित्तिकै दुई दुईचोटि सिग्नेचर गर्ने राष्ट्रपति को
विद्या भण्डारी।
भन्छ? खड्गे गिरी सही गर्ने पो विद्या भण्डारी त।
ठिक छ, तपाईँले यो भनिराख्दाखेरि नेकपा एमालेमा एकैछिन नेकपा एमाले भित्र विद्या भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै भित्र्याएका हुन् भन्नु खोज्नु भयो तपाईँले?
अनि अब म तपाईँलाई भन्छु होइन, यो अहिले इतर ओली इतर समूहले विद्यालाई अगाडि बढाउन पाएदेखि आफूले उत्तराधिकारी बन्ने समय पनि खोज्न पाइयो।
कसले किन त त्यसो भयो? अह
भने अहिले ओलीका कारणले बदनाम हुँदै गएको एमाले त्यो बदनाम हुनुबाट ओली झिक्दाखेरि ओली निकाले पछाडि केही हदसम्म जस्तो बाढी ठुलो आउँछ भने बाँध बनायो भनेदेखि बाढी नियन्त्रण हुन्छ नि त।
अह अह ओहो हो हो
त्यो बाढी नियन्त्रण गर्नका निम्ति एउटा पात्र खोज्या, त्यो पात्रको निम्ति एउटा टालो भेटियो, त्यो विद्या भण्डारी, त्यसलाई उचाल्या हुन्। यसमा भीमरावल होइन, भीमरावललाई एमालेको माया छैन होइन, अनि त्यो वामदेव गौतम एमालेको माया छैन, अनि त्यो ललिता नेपाल एमालेको माया छैन।
छैन हो। वामदेव गौतम, अह माधव कुमार नेपाल,
यो यस ठुलो भइदियो भए पो माया लाग्दैन थियो, नत्र लोभ लाग्छ नि त बाउको अंशमा, होइन?
अह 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 बाबु अह
लाग्दैन। बाउसँग भिन्न हुँदा थिएन, न्यु खोजेर भिन्न हुने हो।
अह
पछाडि बाको जिउनीको भाउ बढी आयो भनेदेखि बामा फकाउन जुन जोरो गइहाल्छ नि, जिउनीको भाउ आएपछि जाँदैन, हो त्यही जाने हो।
अह
त्यसकारण यिनीहरूलाई त्यो खेल गर्नका निम्ति यिनीहरूले विद्या उजाले, खड्गे ओलीसँग डराउ के खड्ग प्रसाद गिरी विद्या भण्डारीसँग के पनि डराउँदैन, त्यो उसले होइन उसको कठपुतली हो त्यो, होइन, के पनि हुँदैन, के पनि हुँदैन।
अह भनेपछि असर केही हुँदैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही डर केही पनि छैन।
अब उसलाई डर के भनेदेखि उसलाई प्रयोग गरेर, हतियार प्रयोग गरेर
अह अह
होइन ऊमाथि चाहिँ अप्ठ्यारो पार्लान् कि भन्ने डर त्यति हो। त्यसका लागि तिमी चुप लाएर बस, ए नानी तिमी चुप लाएर बस, त्यसलाई त अब के राष्ट्रपतिज्यू भन्नु पर्दैन नि त, पर्छ?
अह अह
पर्दैन नि त। ओलीले त भन्दैन, अरूले पो राष्ट्रपति भन्लान्, ओलीले त भन्दैन, त्यो त थाहा छ तपाईँहरूलाई होइन, किनभने त्यो पर्दैन, शपथ खाँदै त्यो पर्दैन नि,
अह अह किन पर्दैन त्यो पनि भनिदिनु पर्यो।
त्यो पर्दैन होइन, त्यो पर्दैन।
अँ अँ
भने पछाडि अब 22औं तहको राष्ट्रपति हुन्छ, 20औं तहको प्रधानमन्त्री हुन्छ कि हाम्रो ग्रेडिङमा 7औं तहको अफिसर भने जस्तो हेर्नुहोस् है।
अँ अँ अँ
20औं तहमा प्रधानमन्त्री हुन्छ, 19औं तहमा मन्त्रीहरू हुन्छन्, 18औं तहमा केन्द्रीय सभासदहरू हुन्छन् होइन। अनि 20औं तहको प्रधानमन्त्री भयो, 21औं तहमा जगेडा राष्ट्रपतिलाई भनिन्छ होइन। अरू उपराष्ट्रपति भन्छन्, म जगेडा राष्ट्रपति भन्छु। कहिलेकाहीँ काम पऱ्यो भने हामीलाई आउने त हो नि, नत्र काम न काजको पद न हो त होइन। त्यसपछि गएर राष्ट्रपति होइन। अन्त राष्ट्रपति भने पछाडि त्यो 22औं तह, दुई तह मुनिको केटाले शपथ खाँदाखेरि आफूले भनेको कुरो त्यो पर्दैन भन्दाखेरि हि भएर टार्छ भने पछाडि त्यो मान्छेको आफ्नो हैसियत कति त्यहीबाट थाहा हुन्छ त भने।
भन्दैन भनेपछि यो केही किसिमको रणनीतिक अन्य व्यक्तिहरूले खेल खेलेका हुन् होइन?
काहीँ के होइन, अरू जम्मैले त्यो गजुर।
के प्रधानमन्त्री केपी शर्मा ओली र
यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, म के भन्छु भने नि, मन्दिरको शोभा केले दिन्छ?
गजुरले ओ
गजुरले दिन्छ। तर तपाईँलाई थाहा छ अहिलेसम्म गजुरलाई पूजा गर्न गएको कोही मान्छे भेटिएको छ?
छैन,
गजुरा ढोगेर हिँड्ने मान्छे देख्नु भएको छ?
छैन।
ढोग्ने मूर्तिमा हो। मूर्ति कति पुरानो हो, कति शक्तिशाली हो, कति विश्वास बढी भएको हो, त्यहाँ गएर मूर्तिमा पूजा गरिन्छ, मूर्तिमा दही चढाइन्छ, मूर्तिमा दुध चढाइन्छ, मूर्तिमा लड्डु चढाइन्छ, गजुरमा चढाइँदैन। विद्या भण्डारी भने गजुर हो, राष्ट्रपति भन्ने पद, मदन भण्डारीको श्रीमती गजुर हो के गजुर। गजुरको महत्त्व परबाट देख्दा राम्रो हो, त्यहाँ गएर छुनी चलाउने होइन क्या।
ओके, अब म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिरासत जुन हस्ताक्षर अभियान चलिरहेको छ त्यहाँ गएर हस्ताक्षर गरेका छन्। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यो प्रतिशोध नै साधिएको भन्ने किसिमले गएर हस्ताक्षर गरेछन्। यसलाई कसरी लिनु भएको छ?
त्यो नानीबाबु दाहालको होइन, त्यो चौतर्फी त्यो मान्छे भनेको मैले भने बजरङ्गबली भन्ने गरेको थिएँ मैले पहिला पहिला। त्यो बजरङ्गबलीको काम भनेको त्यो उथल पुथलवादी हो त्यो होइन, त्यो उथल पुथलवादी हो, त्यो माओवादी होइन, त्यो उथल पुथलवादी हो।
उथल पुथलवादी।
त्यो उथल पुथलवादी जे पनि भन्ने र जहाँ पनि जान्छ। रवि पक्राउ गर्दा थिएन, शेरचन्द ओली तिनजना बसेर छलफल गरेका थिए, शेरबहादुरलाई र ओलीलाई त्यो ग्रिन सिग्नल दिने रविलाई समाउनलाई त्यही नानीबाबु दाहाल हो। आम जनता पत्याउँदैन। रविलाई गएर त्यहाँ ठाउँ राखिराख्छ, उसले सिग्नेचर गर्न जान्छ, त्यही मान्छे हो, त्यो उथलपुथलवादी हो। त्यसको एउटै स्वार्थ छ। रविसँग केही गरी ठुला दलसँग मिले, ठुला दलसँग मिलेर चुनावबाट जितेर सदना बाउछोरी जाने, बाउछोरी अरूको मतलब छैन उसलाई होइन।
बाउ छोरी
सदनभित्र बाउछोरी नै छिर्ने एउटा। अब ठुलाले गगन थापा जस्ता मटन काजीजीहरूले होइन हाम्रो भोजन नआइजो भन्यो भने नेकपा एमाले यो अलिक पर बसेर खाना भनेर होइन, पहिला पहिला छुवाछुतको प्रथा छँदाखेरि दलितहरूलाई गरे व्यवहार ओलीले गर्यो भने त्यो दिन सङ्गठित हुनलाई सजिलो हुन्छ। 2 सिट तँलाई, 2 सिट मलाई, चितवनका 4 जनामा माओवादीले तिमीहरूलाई भोट हाल्छ, तिमीहरूले हामीलाई हालौँ, मिलेर उठाउनु त रवि, मैले पनि पहिला अप्ठ्यारो परेको बेला सिग्नेचरै गरे हुँदै हो भने पछाडि बाउछोरी सदन आउनु पाइन्छ। चितवन त जम्मै घन्टीमय भयो देश होइन। अनि त्यत्रो पैसा लिएर गएर भरतपुर बनाइयो, बाउ खनाउने छोरी बनाउने होइन, भरतपुर त त्यही गरी बनिया त हो नि, बाउ खनाउने छोरी बनाउने, अति जनताहरू जम्मै घन्टीमय भयो त्यो ठाउँ। अनि बाउ छोरी सदन आउनलाई त्यो रविको पनि एउटा अप्सन राख्नुपर्छ नि त, नभएमा वैकल्पिक होइन अप्सनको रूपमा उसले होइन अल्टरनेटिभ अप्सन भनेर होइन वैकल्पिक साधन, त्यसको लागि नानीबाबु दाहालले सही गरेको एउटा
राखेर भनेपछि रविको रिहाईका निम्ति होइन, रविको न्यायका निम्ति होइन, बस।
होइन होइन आफ्नो संरक्षणको लागि त्यो होइन, त्यो हो। अर्को तपाईँले त्यो अर्को फटा, त्यो विद्वान फटा चाहिँ त्यो विद्वान फटाको काम चाहिँ त्यो जहिले पनि मान्छे उचाल्दै लिएर जाने हो।
बाबुराम भट्टराई, बाबुराम भट्टराई।
त्यसका भिजन छन्, कुरा छन्, कार्यान्वयन गर्ने बेला त्यो छोडेर हिँड्छ। मलाई सबैभन्दा मन नपर्ने दुईटा इमान्दार कम्युनिस्टहरू मान्छे फिटिक्कै मन पर्दैन सब।
एकजना बाबुराम भट्टराई,
अर्को हाम्रो रोहित,
रोहित।
काहीँ कतै दाग छपी केही पनि छैन। तपाईँ आजभन्दा 30 वर्ष अगाडिको भक्तपुर र आजको भक्तपुर हेर्नुहोस्, 1 इन्च फरक छैन, जस्ता तस्तै छ। भूकम्पबाट अलिअलि परिवर्तन भएर बन्यो होला, नत्र त्यहाँको 1 इन्ची बाटो बढेको छैन, अलिकति ठाउँ बनेको छैन, त्यहाँका घरहरूको पारा त्यस्तै छ, त्यहाँका जनताहरू खोज्दै गएर मादलमा भोट हाल्छ होइन। त्यो मान्छे काठमाडौँको जस्तो चतुर भएर निस्केर भक्तपुर जस्तो पाटनको जस्तो चतुरी भएको निवार पनि छैन। त्यसले गएर जम्मै त्यो भोट हाल्छ मात्रै। अहिले पनि तपाईँले हेर्नुहोस्, नगरकोट जाने बाटो जानुभयो भनेदेखि बागेश्वरी गाउँपालिका सुरु भए पछाडि त्यसको फरक छ, छुट्टै छ त्यसको। ओहोरतिर आउनुहोस्, 2 फिट बढाइदिएदेखि गाडी कहिल्यै जाम हुँदैन, जम्मै एउटा बाटो छ त्यो भक्तपुरको बिचाडा जाने, बेसी हुँदै जाने बाटो, त्यो बाटो पछिल्लो चरणको यताउति गरेर ठुलो बाटो बनाउँदै लिएर जाने बेलामा बेसीबाट औद्योगिक क्षेत्रको खाली जमिन भएको ठाउँमा राष्ट्रिय नीति त्यो बाटो 15 मिटर दायाँ बायाँ क्लियरेन्स भने पछाडि त्यो 30 मिटरको बाटो त्यति बनिया छ। नेकोसेरादेखि त्यहाँ नेकोसेरामा पनि पुरानो घर बगाटा छुन सके होइन, छैन। र भित्र पुरानो भक्तपुरमा त होइन, यहाँ सूर्यविनायकबाट गएको सूर्य त्यो के अरे ऊ सूर्यविनायक नगरपालिका जति गएर माथितिर गए पछाडि त त्यो ताथलीतिर पर्छ, त्यो भक्तपुरमा पर्दैन, हो कि? त्यहाँनिर तपाईँले छ लेनको बाटो देख्नुहुन्छ। यतापट्टि गएर दुबाकोटबाट जानुभयो भनेदेखि दुबाकोट अहिले पहिलाको दुबई दुबो भएको ठाउँ अहिले हराभरा कस्तो मजा भइसकेको छ, झौखेल कस्तो मजा भइसकेको छ।
घरै घर छ,
बागेश्वरीबाट माथितिर नगरकोटपट्टि लाग्नुहोस् कति चेन्ज छ। पप्पर भक्तपुर त जिन्दगीभर त्यो मान्छेले 30 वर्षसम्म जिम्मेवारी पनि लिँदैन, काम पनि गर्दैन, छोड्दैन, बेमानी पनि गर्दैन।
पद पनि छोड्दैन,
के काम त, के काम त?
भनेपछि बाबुराम भट्टराई पनि त्यस्तै भन्नु खोज्नु भयो,
अब त्यो बाबुराम भट्टराई भन्ने काम हुन हुन आँटे पछाडि अर्कोतिर हिँडिदिन्छ,
अर्को पार्टीतिर गोलिहाल्ने।
कुदिहाल्छ त्यो।
किन त्यस्तो भएको भन्नुहोस् त?
त्यो मभन्दा जान्ने कोही पनि छैन, अरू जम्मैले मैले भने मान्नुपर्छ भन्ने अहमतावादी व्यक्ति हो। त्यो पढे लेखेको मान्छे होइन। त्यसले पढेको, त्यसलाई हिसाब गर्न आउँछ, क्यालकुलेटर थिच्न आउँछ, त्यसले कोठाभित्र थुनेर राख्यो भनेदेखि हिसाबहरू, क्यालकुलेसनहरू होइन, इक्वेसनहरू यसले विभिन्न किसिमका सिर्जना गरिदिन सक्ला, आर्किटेक्ट्स हो चित्र बनाइदिनु सक्ला होइन। मन्दिर छ त्यो पनि त्यही तातन बुत्ला त्यो साटो बाटोतिर हामीले के के भन्थ्यो त्यो देखिहाल्यो होइन। बिआइसिसी त्यसैले पार्टनर बसेर बनाएको भनेको थियो। अब त्यो झगडादेखि सिवाय के पनि पर्दैन त्यहाँ। बाबुराम उपलब्धि भनिन्छ नि, अब बसबार घाँडै भइसकेको छ होइन, बसबार पनि बाबुरामकै हो, इन्जिनियरिङ डिजाइन। त्यो मान्छेको पढाइको पनि बोर्ड फर्स्टले बनेर त्यसले भनेको ठाउँ प्रयोग गरेर त्यो अनुसार बनाएका चिजहरूको न वास्तु मिल्छ न सास्तु मिल्छ, चित्र मात्रै मिल्छ। त्यसले गरेको सङ्गठनमा उदेखि बेगा उसँग अर्को मान्छे मिल्दैन भने पछाडि यो वज्र स्वाट विद्वान हो त्यो, त्यसको बारेमा कुरा गरिरहनु पर्दै पर्दैन।
पूर्व प्रधानमन्त्री बनिसक्नु भएको थियो,
वज्र बनाइदियो त के गर्नु त, अब लातले हाने कुकुर टाढा भने जस्तो भयो त, के गर्नु भयो त भयो, अब
आज हस्ताक्षर गर्न पुग्नुभयो उहाँ।
भयो के। नानी मैया दाहालले पनि जितेकै हो, बबन सिंहले जितेकै हो, झकुले माधव नेपाल हराएकै हो होइन, गोकुलले 70 करोड हानेर पनि चुनाव जितेकै हो, गठबन्धनै लाएर पनि हराउन नसकेकै हो।
तपाईँहरूले हराउन सक्नु भएन नि।
हुन्छ त हुन्छ, हुन्छ त कि अब लाग्छ के होइन। काभ्रेमा गएर यतिको बोल्ने मान्छे 100 भोट नलिएर आउने मै हो।
100 भोट नल्याइकन आउने मान्छे भयो। ओके, ठिक छ, ठिक छ।
गाउँले 80जना मान्छेले पत्याएको त हो नि,
यो दुईजना पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिले पनि हस्ताक्षर गर्दाखेरि चाहिँ अब चाहिँ अलिकति न्यायालयमा प्रभाव जम्न सक्ने अथवा रवि छुट्न सक्ने केही देख्नुहुन्छ?
त्यो हुँदैन। रविलाई छुट्ने भनेर यो गफ गर्नु भनेको महामूर्खले गर्ने गफ हो यो। रवि लामिछानेलाई अहिले छुटाउन यति घात छ कि अब रवि लामिछानेले पटक पटक मुद्दा सुद्धा हाल्दै हाल्दै गएर बढी ख्याउ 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 गरे हुनाले कसले हो र मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा उखान छ। त्यो रवि लामिछाने भन्ने आफ्नै ढङ्गले फस्या मान्छे हो। अब अहिले शेरचन्द ओली तिनटै मिलेर रवि झिक्छु भन्दाखेरि पनि त्यो अविवादित रूपमा अविवादित भएर बाहिर निस्किँदैन।
विवादित भएरै निस्किन्छ,
व्यापक विवादित पनि हुन्छ र चरम सङ्घर्ष पनि हुन्छ सब सडकमा,
रविको पक्षमा कि विपक्षमा?
पक्ष विपक्ष दुइटैमा सङ्घर्ष हुन्छ। त कस्तो कुरो गरे।
किन सङ्घर्ष रविको?
अरू रविलाई सहकारी ठगीमा हालेको छ। रवि सहकारीबाट आम माफी दिएर निकालो भनेदेखि रविलाई दिए पछाडि रविभन्दा बढी खाने मान्छेहरू जोगी होइनन्, ती जोगी होइनन्।
जीवे राईहरू जस्ता छन्। हो।
ती जोगी हो भने सहकारीका बचतकर्ताहरूले छोड्लान्, छोड्छन्।
एक अप्ठ्यारा पऱ्यो कि परेन?
हो।
अब अदालत प्रयोग गरेर निकालौँ न त भनौँ भनेदेखि सर्वसम्म गएर सर्वोच्चसम्म निवेदन हालेर गएर उसले काराकुरुक पारेर म के के न हुँ, म न्यायालयले न्याय दिन्छ भनेर कसले हो र मङ्गलले आफ्नै ढङ्गले अब त्यहाँभन्दा माथितिर कहाँ बेलायतको अदालतमा गए त हो नि, अन्तर्राष्ट्रिय अदालत गए त हो नि, अब नेपालको अदालतबाट उसलाई लिएर गएर थन्काइदियो भनिसकेको छ होइन।
अह अह अह
अब त्यो अदालत प्रक्रिया छैन। अर्को अब रूपन्देहीको फैसला आउनुपर्छ।
हो
रूपन्देहीको फैसला आउँदाखेरि 44 जनाको फैसला फाइनल आउनुपर्छ, फाइनल हो।
फाइनल हो।
त्यसमाथि उसले जिते पनि विपक्षले पुनरावेदन जाने ठाउँ हुन्छ। उसले हारे नि ऊ पुनरावेदन जान पाउँछ, उसले जिते पनि विपक्षले पुनरावेदन जान पाउँछ। मुद्दा त लम्बेरै बस्छ। त्यसकारण चुपो लाएर रवि लामिछाने बेला बेलामा कार्यकर्ताहरू भेट्न आउँछन्, भेट्ने होइन, सकारात्मक सन्देश दिने, किताब पढ्ने, सरकारले दिए पेटभरि दाल भात खाने, आनन्दले बस्ने, अनि यी 19 भाइलाई खटाउने होइन। एकजना त उपसभामुख भइहाल्यो।
उपसभामुख हो।
19 भाइलाई शेरचन्द ओलीले जे जे गलत गर्छन् त्यसको कराको कराई गर भनेर बस्ने, यस्ता सिग्नेचर गर्ने हुन्छ, काम गरिरहेको हुन्छ होइन, मुभमेन्ट हो नि त, कार्यकर्ता रिचार्ज हुन्छ, त्यो गर्ने, भटाभट त्यो गरेर बस्ने, सके राम्रो कामको विकल्पको सल्लाह पनि दिने, विरोध मात्रै नगर्ने, विकल्प पनि भन्ने, नसके विरोधैमा शेरचन्द ओलीको विरोध मात्रै गरे पुग्छ। मैले यिनीहरूलाई एउटै जिम्मा दिएको छु, रासोपाको काम कर्तव्य अधिकार, शेरचन्द ओलीको व्यथितिको उजागर। सदना बसेर माइतीघर मण्डलमा आउनु पर्दैन, कार्पेट ओछ्याएको छ, थचक्क बस, गर्न नदेऊ।
थचक्कै वर्ष विरोध गर,
गर्न 29 महिना खट केटा हो, 80 सिट खट्छ क्या,
29 महिना खट।
खट
84मा रवि लामिछाने चुनाव लड्न सक्ने सम्भावना रहेन, त्यसो भए
लड्न पाउँछ।
पाउँछन्?
रवि लामिछानेलाई चुनाव लड्न नपाउने भनेको कि 94 को होला। रवि लामिछानेले दोषी करार भए पनि 94 सालको मात्र चुनाव लड्न नपाउने हो। हालको नेपालको कानुन अनुसार 84 लड्न पाउँछ, 89 लड्न पाउँछ, अहिले 94 लड्न पाउँदैन। यदि 89 लड्न पाएन भ्याएन भने 94 लड्न फेरि भ्याउँछ हो होइन। टिक्नु रहनुपर्छ। एउटा चुनाव हारे पनि उसले एउटा चुनाव लड्न नपाउने हो। अहिले मजाले मन्जुरीनामाबाट ऊ त अभियुक्त हो नि त, अपराधी होइन नि।
अभियुक्त।
अनि ऊ निर्वाचन लड्न पाएन 84मा, पाउँछ उसले।
ओके।
अनि त्यही 84मा लड्ला भनेर त पर्सा जोगाएर राख्या नि, अस्ति पो घाँडो भइहाल्यो, गर गर केटा हो भनिदिइहाले, उतापट्टिबाट सर्वोच्चबाट छुटो भने लिएर गएर पर्साबाट जागौँला भनेर ओली बाटो भयो। अनि त्यो पनि के बाँदर बाटो भयो पछाडि च्यापिएर मर्छ भन्थ्यो, त्यो च्यापियो के। त्यसले त्यो चुनावमा रविलाई नोमिनेसन गरे पछाडि पर्साको मुद्दा चलाउने भनेर बसिएको थियो होइन। त्यो मुद्दा चले पछाडि त अनि फेरि त्यो चुनावका बेला त निलम्बन हुन्छ, ऊ जित्न पाउँदैन। अब यो चलो र त्यहाँबाट धरौटी अथवा छेकदुन बस गयो भने अपराधी करार भइसक्या हुँदैन। अपराधी नै भनेर जिल्लाले घोषणा गर्यो भने पनि पुनरावेदनमा निवेदन हाल्दै पछाडि मुद्दा कन्टिन्यू टु बी कन्टिन्यू हुन्छ, फेरि चुनाव लड्न पाइहालिन्छ। पुनरावेदनमा विचाराधीन छ नि त अदालतमा मुद्दा भन्दा भन्दै जान्छ।
विचाराधीन छ, हो, विचाराधीन छ।
अनि त्यसपछि गएर अन्तिम फैसला आएको मितिले, सजाय पाएको मितिले 6 वर्षसम्म सांसद पदमा उठ्न पाइँदैन, के सार्वजनिक पदमा उठ्न पाइँदैन।
बस्न पाइँदैन, उठ्न पाइँदैन। हो,
कहिले फैसला फौजदारी अभियोगको 6 वर्षसम्म, 6 वर्षसम्म यिनीहरूको कानुनले 88मै आयो फैसला भने 89 लड्न पाएन, 95मा हुन्छ।
6 वर्षपछि।
अथवा कुन बेला चाहिँ दुईटा जान्छ भने ठ्याक्क 5 दिन अगाडि र उताबाट अलिकति 3 महिना अगाडि सर्दियो, त्यो बिचा 6 वर्षले भ्याइदियो भने पाउँदैन, नत्र एउटा चुनाव हो। अब 84 जितो, 89मा आउँदाखेरि सर्वोच्चमा बाँकी थियो, 91मा फैसला आयो, अनि उसले सजाय भोग्न गयो, 94 नपाउने हो होइन, 6 वर्ष पुगिसकेको हुन्छ। 98 आउँदाखेरि ऊ दीपक मनाङ्गे पर्सि चुनाव लड्छ कस्तो कुरो गरे।
चुनाव लड्छ, ठिक छ।
अहिले लड्न पाउँदैन दीपक मनाङ्गेले, अहिलेको उपनिर्वाचन लड्न पाउँदैन, अर्को चुनाव आउँदाखेरि लडिहाल्छ नि।
ओके।